आज पिनास अर्थात् साइनोसाइटिसको बारेमा चाहिँ केही कुरा गर्छु। साइनोसाइटिस हुने कारण चाहिँ के हो त भन्दा यो चाहिँ मान्छेको हेलचेक्राइले बढी हुन्छ, किनकि मान्छेले चाहिँ चिसो मौसममा पनि चिसो खानेकुराहरू खाइरहेको हुन्छ, रुगा यो धुलो धुवामा चाहिँ अत्यधिक हिँडिरहेको हुन्छ, मास्कहरूको प्रयोग गरिरहेको हुँदैन। एउटा चाहिँ यो हेलचेक्राइको कारण छ। अर्को चाहिँ एनाटोमिकल रूपमा चाहिँ हाम्रो साइनसहरूमा भएको सेक्रेसनहरू चाहिँ बाहिर आउन पाउँदैन, त्यहाँ थुनिन्छ, बाटो बन्द हुन्छ, त्यहाँ मासु पलाउँछ अथवा हड्डी बाङ्गो हुन्छ। यी कारणहरूले गर्दा चाहिँ सेक्रेसनहरू बाहिर आउन पाउँदैन र त्यसले गर्दा पनि पिनास हुनसक्छ। अरू कारण चाहिँ अब यो इम्युनिटी कमजोर हुनु, इन्भाइरोमेन्टल फ्याक्टरहरूले गर्दा पनि साइनोसाइटिस हुनसक्छ। भाइरसको इन्फेक्सन अथवा ब्याक्टेरियल इन्फेक्सनहरूले गर्दा पनि साइनोसाइटिस हुनसक्छ। जसले गर्दा चाहिँ कस्तो लक्षण देखिन्छ त भन्दा नाक बन्द हुने, हैन, पहेँलो रगत मिसिएको सिँगाना आउन सक्ने, अथवा यो निधारहरू दुख्ने, टाउको भारी हुने, घाँटी पछाडि ख्यासखस हुने, केही बगिरहेको जस्तो फिलिङ हुने, यो माथिको दाँतहरू दुख्ने, यस्तो खालको लक्षणहरू चाहिँ देखिन्छ। यस्तो अवस्थामा चाहिँ के गर्न सकिन्छ त भन्दा सामान्य मनतातो बाफहरू, धेरै तातो बाफ पनि लिनु हुँदैन, मनतातो बाफहरू लिन सकिन्छ, पानीको सादा बाफ। अनि सँगैमा पिरो कुराहरू जस्तो मरिच, सुठो अनि अदुवा, त्यसै गरी पिप्लाहरूको पानी, यी तिनवटा त्रिकटु पनि भनिन्छ यिनीहरूलाई, सुन्ठी, मरिच र पिप्ला मिसाइएको पानीहरू घरमा सामान्य रूपमा पिउन सकिन्छ। तुलसीको प्रयोग गर्न सकिन्छ। गर्मी गराउने कुराहरू जस्तो मह खाली पेटमा चाट्न सकिन्छ, महको प्रयोगले पनि कफ शमन गर्नलाई राम्रो काम गर्छ। त्यसै गरी बजारमा पाउने औषधिहरूमा सामान्यतया सितोपलादी, तालिसादी चूर्णहरू चाहिँ यसको लागि प्रयोग गरिन्छ। योभन्दा बढी औषधि चाहिँ जेनरली घरमा प्रयोग गर्न मिल्दैन, डाक्टरको सल्लाह अनुसार हेरेर विचार गरेर अरू दबाईहरू पनि चलाउन पाइन्छ। तर यसको पर्मानेन्ट सोल्युसनको लागि चाहिँ आयुर्वेदमा चाहिँ नस्य कर्म अथवा शिरोविरेचन कर्म पनि भनिन्छ, जसको लागि शरीरको शोधन गर्ने, एकचोटि शरीरलाई सफा गरेर थेरापीहरू मसाज गरेर त्यसमा नाकमा चाहिँ विशेष गरी तेलयुक्त औषधिहरू हालिन्छ, जसले गर्दा चाहिँ यसलाई अलि रिलिफ गर्नलाई चाहिँ मद्दत गर्छ। यदि एनाटोमिकल डिफेक्ट भएको छ अथवा त्यही अपरेसन चाहिन्छ, अपरेसन गरेर ठिक गर्नुपर्ने छ भने एउटा कुरा हो, होइन भने सामान्य रूपमा चाहिँ नस्य कर्म अथवा शिरोविरेचन गरिसकेपछि र केही आयुर्वेद औषधिहरू खाएपछि चाहिँ यो पिनासबाट चाहिँ राम्रो छुटकारा पाउन सकिन्छ। धन्यवाद।